ओके गाइज, हामी तपाईँको ब्लू टेम्पल भन्छ होइन, हामीले चाहिँ ब्लू टेम्पल भनेर चिन्छौँ, तर यहाँकोले चाहिँ यसको नाम चाहिँ अर्कैचोटि छ। ल, ब्लू टेम्पल आइपुग्यो है।
रिमहोक मुयाङ च्याङमाई, रिमहोक अरे, रिमहोक। वाउ।
ओके गाइज, हामी तपाईँको ब्लू टेम्पलमा आइसकेको छौँ र यसको चाहिँ तपाईँको यहाँको थाईको नाम चाहिँ हेरिदेख्नुहोस् है, तपाईँको रिमकोक मुयाङ भन्ने छ, वाट्रङ सियोटेङ भन्ने छ है। अब हामीले चाहिँ अब यो हामीलाई अलिकति स्पेलिङ गर्न अलिक गाह्रो हुन्छ, त्यही भएर हामीले चाहिँ ब्लू टेम्पल भनेर चिन्छौँ। ओके, हामी तपाईँको ब्लू टेम्पलमा छिरिसकेको छौँ र ब्लू टेम्पलको सुन्दरता हेर्नुहोस् होइन, सुन्दरता यस्तो दामी छ। ओ दामी के हो?
ऊ हेर्न।
ए ल, स्मल बेबीहरू पनि।
हाई।
Oh my God. कस्तो दामी यार।
दामी न त हामीले दामी, यस्तो दामी छ कि भिडियो गरौँ न त। महेन्द्र पनि जानु पर्यो, अलिक पछाडि भएर गर्नुपर्छ।
यस्तो अगाडि गएर फोटो खिच्नु होइन, जाउँ न फोटो खिच्नु।
पाइन्छ। अँ।
साथी हो, यो चाहिँ हाम्रो तपाईँको ब्लू टेम्पल है।
Blue and blue.
आज फेरि कलर म्याचिङ भइरहेको छ मेरो होइन।
รอบพื้นที่อันศักดิ์สิทธิ์ ณ บริเวณรอบอุโบสถสีน้ำเงิน และรอบฐานพระธาตุเกศแก้วจุฬามณี 5 พระองค์ โดยนำเข้าจากประเทศเมียนมา ณ วัดร่องขุนเต้น จังหวัดเชียงรายแห่งนี้
ओके, वाह, यस्तो म्यासिभ तपाईँको स्ट्रक्चर छ, यस्तो तपाईँको आर्ट एन्ड कल्चरमा यति दामी छ यो ठाउँ। ल, यहाँ तपाईँले देख्न सक्नुहुन्छ रोङ सुए टेन टेम्पल है। यस्तो दामी।
कस्तो यार।
यसोमा फोटो खिच्नु है।
It's like so उयो के नक्कली जस्तो के है, प्लास्टिकको जस्तो है। आज कस्तो भगवान्को मन्दिर सो ब्युटिफुल, यस्तो राम्रो टेम्पल हाम्रो नेपालमा यस्तो बनाउनु नि, blue temple, black temple, white temple, green temple है।
साथीहरू, यो तपाईँको यहाँको आर्ट एन्ड कल्चर, आर्किटेक्चर जुन चाहिँ तपाईँको कला छ नि, यस्तो सल्युट गर्नुपर्छ।
सल्युट गर्नुपर्छ यार यहाँ।
यति म्याजिकल छ, यति तपाईँको भनौँ न सपनाको महल टाइपको होइन, यो महल टाइपको छ नि दिदी।
यो कहाँनिर हो? Too much यार बेबी।
होइन, सबै आउँदैन रहेछ।
कत्रो हेर। ओ कस्तो त आँखाले नै तपाईँको सपनामै छु जस्तो लागिरहेछ मलाई त।
ल, चप्पल खोल्नुपर्छ हामी।
साथीहरू, अब यो यहाँको हेर्नुहोस् है, कार्भिङहरू हेर्नुहोस्। तपाईँको यो चाहिँ तपाईँको ढुङ्गामा तपाईँको खोपेको हो क्या, ढुङ्गालाई तपाईँको तासेर यो तपाईँको आकारमा लिएर आएको है यिनीहरूले। हेर्नुहोस् है, दुई दानव जस्तो छ। यो चाहिँ तपाईँको नागा देख्नुभयो, नागा होइन। यहाँ चाहिँ तपाईँको चप्पल खोलेर छिर्नुपर्ने हुन्छ है। हामीले पनि चप्पल खोलेर छिरेका छौँ। प्लस तपाईँको यहाँ हेर्नुहोस् है, यो एउटा केही मूर्ति छ र वरिपरि तपाईँको अलिकति दानव जस्तै मान्छे, दानव जस्तै जन्तुले उहाँलाई तपाईँको ढोक गरिरहेछ है। ल ओके, यहाँ बेबी मङ्कहरू देख्नुहुन्छ, एकदम तपाईँको चुलबुले बेबी भन्ने बित्तिकै अलिकति चुलबुले हुन्छ कि, अनि बेबी मङ्कहरू पनि अलिकति चुलबुले छ यहाँ। कोही तपाईँको गेटिस खेलिरहेको छ, कोही चस्मा लगाएर हाँसिरहेको छ होइन। मैले अघि भने जस्तै यहाँ पनि तपाईँको हेर्नुहोस् है, यो दानवहरू जस्तै अलिकति तपाईँको छुट्टै छुट्टै प्रकारको जन्तुहरूले तपाईँको यहाँ तपाईँको ढोक गरिरहेको छ र।
होइन बेबी, उयो यहाँ
अच्छा
बाघ।
भाग्यो, आउँछ ल। ओके, what रङ सुई टेन रे। ए यस्तो रहेछ बेबी, त्यो अगाडिको र यसको नाम फरक रहेछ। अगाडिको अर्कै नाम छ होइन, अनि यसको चाहिँ तपाईँको what रङ सुइन टेन भन्ने छ है। यो तपाईँको दुई
उयोहरूको नेम हुन सक्छ नि त बेबी। माइन्ड उयोहरूको नेम के अब जस्तो मोनुमेन्ट्सहरू जस्तो हुन्छ।
जस्तै यो मोन्युमेन्ट्सको अर्को नाम, त्यो मोन्युमेन्ट्सको अर्को नाम रहेछ। तर हामीले चाहिँ अब फरेनरहरूले, हामी तपाईँको बाहिरबाट आएको टुरिस्टहरूले चाहिँ तपाईँको ब्लू टेम्पल भनेर बुझौँ है। ल यहाँ पनि हेर्नुहोस्, ओहो हजुर, त्यस्तै यहाँ पनि देख्न सक्नुहुन्छ तपाईँहरूले, एउटा ठुलो मोन्युमेन्ट छ र भित्र तपाईँको ओहो हेर्नुहोस् है, पुरै तपाईँको टाउको हड्डी, स्कल र हातै हात छ है। हजुर हजुर, ओके। यहाँ एउटा यो टुरिज्म स्पट रहेछ। यहाँ तपाईँको फोटो खिच्नको लागि चाहिँ एउटा एकदम पर्फेक्ट स्पट रहेछ है। यहाँ चाहिँ के गर्दैछ भने माथि यो सिँढी माथिसम्म हिँड्ने, त्यहाँदेखि तपाईँको हिँड्दै हिँड्दै आउँदाखेरि चाहिँ मुनि तपाईँको आफ्नो एउटा साथीले चाहिँ फोटो भिडियो खिचिदिने, वान वे अप है। ल ओके साथीहरू, यो ब्लू टेम्पल हामी जुन चाहिँ आएको छौँ नि, यो चाहिँ दानवहरूको मन्दिर टेम्पल जस्तो लागिरहेछ मलाई होइन। मोन्स्टरहरूको क्या, मोन्स्टर पनि तपाईँको राम्रो नराम्रो हुन्छ नि त भनौँ न, जस्तै तपाईँको मोन्स्टर त मोन्स्टर, तर राम्रो पक्षको मोन्स्टरहरूको मन्दिर जस्तो लाग्यो क्या। हेर्नुहोस् त, किनभने यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो पनि यस्तो छ होइन, त्यस्तै तपाईँको यो पनि हेर्नुहोस् होइन, अनि त्यस्तै यो हेर्नुहोस् होइन, त्यस्तै अब अघि यो देखाइसकेँ, यहाँ पनि हेर्नुहोस् होइन, अनि त्यसपछि यहाँ पनि हेर्नुहोस् होइन। र अघि मैले त्यहाँ त्यो यो यहाँ पनि देखाउँदाखेरि तपाईँको पनि वरिपरि तपाईँको त्यस्तै भनौँ न दानवहरू, अलिकति तपाईँको दानव त नभनौँ भगवानै, तर तपाईँको टाउको चाहिँ तपाईँको छुट्टै जन्तुहरूको क्या, जस्तै तपाईँको गणेशा भने जस्तै गणेशको पनि तपाईँको एलिफेन्टको टाउको भए जस्तै यिनीहरूको पनि तपाईँको टाउको चाहिँ अलिकति हनुमान, कहिले सर्प होइन, कुनैको ड्र्यागन, कुनैको बुल त्यस्तो छ क्या। त्यही भएर तपाईँको यो चाहिँ त्यस्तो खालको भगवान्हरूको टेम्पल रहेछ है। ओके, तपाईँले यहाँ पनि देख्न सक्नुहुन्छ उहाँको अनुहार पनि यो चाहिँ पिग बँदेलको अनुहार छ है। यो चाहिँ तपाईँको मैले भने जस्तै उहाँहरू चाहिँ तपाईँको टाउको चाहिँ कुनै पनि जनावरको भएको र शरीर चाहिँ मान्छेको भएको भगवान्हरूको मन्दिर रहेछ है। त्यस्तै यहाँ यो तपाईँको देख्न सक्नुहुन्छ। ओके, तपाईँको त्यो वालहरू पनि हेर्न सक्नुहुन्छ, पुरै तपाईँको यो खोपडी हुन्छ नि, स्कल भन्छ नि हाम्रो हो, जस्तै तपाईँको यहाँ हेर्नुहोस् होइन, त्यस्तै यहाँ हेर्नुहोस् होइन, त्यस्तै यहाँ तपाईँको यहाँ पनि पुरै कति टाउकोहरू अनुहारहरू तपाईँले देख्न सक्नुहुन्छ। र बिचबिचमा तपाईँको यो खोपडी जुन चाहिँ स्कल भन्छ हाम्रो होइन, टाउको, त्यो देख्न सक्नुहुन्छ। यहाँ पनि यहाँ माथि पनि त्यही हेर्नुहोस् है, यहाँ माथि पनि त्यही हो अनुहारहरू धेरै। ल, र यो माथिको यो जुन चाहिँ यो चाहिँ अहिले गेट हो, पछाडिको गेट हो, छिर्ने ठाउँ हो। र यहाँ चाहिँ तपाईँको माथि जुन चाहिँ हामीले देख्छौँ नि, यो उहाँहरू चाहिँ तपाईँको वारियर हो। वारियरको तपाईँको पुरै ब्रेसेसहरू पनि तपाईँको पुरै छातीमा लाउने उहरू पनि ब्रेसेसहरू पनि पुरै मुर्खुटा होइन, स्कलको छ। बेबी यहाँ फोटो खिच्नु यसमा ठ्याक्कै दुईवटा
यहाँ पहिले मैले एउटा खतरा पाएँ क्या, यसरी बसिराख्नु कि त्यहाँबाट माउस अन्त कस्तो दामी रे।
यो अलिकति हेर न कस्तो डर लाग्दो छ भित्र, हेर त बेबी, पुरै स्कलहरू छ नि, यो खोपडी छ नि, खोपडीमा अनि हातहरू छ, हेर न त्यहाँ। यो के हो, यो देखाउनु चाहिँ के खोजेको होइन, पुरै तपाईँको यहाँ यो भित्र एउटा सानो एउटा गुफा जस्तै छ, त्यहाँ चाहिँ तपाईँको खोपडीहरू छ, स्कलहरू अनि हातहरू छ क्या। त्यो हातले चाहिँ तपाईँको त्यो खोपडी समातेको छ होइन। यसको एउटा केही गहिरो मिनिङ त होला, यसको एउटा गहिरो यो जुन चाहिँ हाम्रो यो कला छ नि, यो पनि आर्टै हो नि एउटा तपाईँको ढुङ्गाको जेले बनाए पनि मेरो विचारमा ढुङ्गालाई नै तपाईँको हामीले तिखारेर बनाएको जस्तो लाग्छ मलाई। जे पनि यिनीहरूको चाहिँ तपाईँको एउटा गहिरो तपाईँको सन्देश छ होइन। के त्यो चाहिँ तपाईँको यहाँको बुद्धिजीवी, यहाँको तपाईँको मङ्कहरू, यहाँको तपाईँको पुजारीहरूलाई सोध्नुपर्ने हुन्छ। ओहो, यहाँ राम्रो ऊ पनि छ। ल बेबी टोइलेट छ। ओके, ए यो छ नि, यो छ नि, यिनीहरू छ नि, यिनीहरू ढुङ्गाको बनाएको हो कि के को बनाएको हो यिनीहरू सबै क्या?
खोइ खोइ, I have no idea.
के सिमेन्टले बनाएको?
No idea.
No idea होइन।
जे पनि अब तपाईँले यहाँ हामीले यस्तो सुन्दरता, यस्तो तपाईँको आर्ट एन्ड कल्चर, आर्किटेक्चर होइन देखाइरहेको छु। ल, यहाँ तपाईँको यो ब्लू टेम्पलमा चाहिँ टोइलेट पनि यस्तो दामी छ, हेर्नुहोस् है। पुरै यस्तो टोइलेटदेखि निस्किँदाखेरि यस्तो भ्यू आउँछ। ठ्याक्कै यो मेन टोइलेट हो, त्यहाँदेखि निस्किँदाखेरि यस्तो दामी तपाईँको हेर्नुहोस् है, एउटा सानो झर्ना टाइपको छ। टोइलेट पनि कस्तो राम्रो क्या बेबी। टोइलेटदेखि निस्किनु बित्तिकै यस्तो दामी एउटा झर्ना छ नि त यो। यहाँ पनि देख्नुहुन्छ नागा होइन, त्यस्तै तपाईँको सी हर्स टाइपको, त्यस्तै तपाईँको यो पनि तपाईँको नागा हो, यो पनि एउटा घोडा नै हो, तर तपाईँको कस्तो खालको घोडा हो हेर्नुहोस्, यो दाँत यस्तो भएको ड्रागन घोडा। त्यस्तै तपाईँको यो सी हर्स टाइपको यो माछा जस्तै। त्यस्तै यहाँ तपाईँको पखेटा भएको होइन मान्छे नै हो यो त। ओके, यहाँ अर्को यस्तै हो। एनिवे, यहाँ हाम्रो यहाँ यो मन्दिरको विशेषता देखिहाल्नु भयो होइन। अलिकति तपाईँको जनावरहरू, तपाईँको वरिपरि जनावरहरू, आदि जनावर, टाउको तपाईँको ज्यान चाहिँ मान्छेको, टाउको चाहिँ तपाईँको जनावरको पनि भगवान्हरू अथवा वारियरहरू, सैनिकहरू के भनौँ होइन, देखिहाल्नुभयो। त्यस्तै तपाईँको यो अगाडि चाहिँ दुईवटा यत्रो ठुलो नागाले चाहिँ तपाईँको यो ठाउँलाई चाहिँ तपाईँको सुरक्षा प्रोटेक्सन दिइरहेको भन्ने बुझिन्छ।
The temple as a museum at the building of the second floor behind the pagoda.
okay, हामी यहाँ तपाईँको blue टेम्पलभित्र छिर्दैछौँ साथीहरू होइन।
The museum costs 120 baht, and you can exchange magnet at the souvenir shop downstairs. Thank you in advance. ขออนุญาตประชาสัมพันธ์ท่านที่อยู่ในเขตพื้นที่กั้น หากท่านไม่สะดวกที่จะนั่งรอ ในพื้นที่กั้นสามารถนั่งที่เก้าอี้ไม้ฝั่งขวามือได้ ขอบพระคุณครับ Attention please. Please sit down. Please sit down inside the barrier area all the time. The barrier area in front of the Buddha image. The space to show respect for the
Okay साथीहरू, हामी यहाँ ब्लू टेम्पलभित्र बुद्धको दर्शन गरिसकेका छौँ र अब दर्शन गरेपछि हामी बाहिर निस्किँदैछौँ। ल, र यहाँको हेर्नुहोस् आर्ट एन्ड कल्चर, यहाँको कलाहरू हेर्नुहोस्, यस्तो तपाईँको राम्रो छ नि। हेर्दाखेरि पनि तपाईँको हेरिराख्न लाग्ने, हेरेको हेरै होइन, बसिराख्न मन लाग्ने खालको, एकदम तपाईँको त्यो लत लगाउने खालको तपाईँको आर्ट एन्ड कल्चर छ है। तपाईँको एकदम यो इतिहास, कला, संस्कृति चाहिँ तपाईँको लोभ लाग्दो छ। ओहो, गर्मी गर्मी गर्मी। ओके साथी हो, अब हामी चाहिँ ब्लू टेम्पलबाट निस्किने तर्फमा छौँ। घाम लागिसकेको छ, देख्नुभयो। अघि आउँदाखेरि बल्ल सुरु सुरु हुँदै थियो, अहिले चाहिँ तपाईँको टन्टलापुर घाम लागिसक्यो। अब चाहिँ गर्मी सुरु भयो है, अघि चाहिँ अलिक शीतल भइरहेको छ कि। ओहो, ल यहाँ हेर्नुहोस्। धन्यवाद धन्यवाद। देवी, यहाँ बसेर त्यो सबै निस्किने फोटो खिच्ने कि है लास्ट। ओके, अब यहाँ अगाडि देख्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो, त्यसपछि यस्तो होइन। यो चाहिँ के रहेछ भने तपाईँको मन्दिर चाहिँ दुई भागमा विभाजन भएको रहेछ। अगाडिको तपाईँको भागमा चाहिँ तपाईँको एकदम भनौँ न मान्छेको अनुहार भएको तपाईँको वारियरदेखि लिएर सैनिकदेखि लिएर भगवान्हरू, अनि पछाडिको भागमा चाहिँ तपाईँको शरीर मान्छेको र टाउको चाहिँ तपाईँको जन्तुहरूको, जस्तो तपाईँको बँदेलको, घोडाको, नागाको, ड्रागनको होइन, त्यो हिसाबले तपाईँको ठ्याक्क नाम पनि अघि हामीले हेर्दाखेरि देखिहाल्यो, दुईवटा नाम अगाडि र पछाडिको नाम दिएको छ। त्यो हिसाबले तपाईँको हामीले बुझ्नु पर्यो है।
ओके, ल हामी अब गेट बाहिर निस्किसकेका छौँ। गेटमा छौँ। गेटमा देख्न सक्नुहुन्छ तपाईँले यहाँ यो बाघको टाउको छ। त्यस्तै तपाईँको यो बाघको टाउको माथि एउटा तपाईँको भगवान् छ। त्यस्तै यतापट्टि चाहिँ तपाईँको यहाँ चाहिँ एउटा हरिण टाइपको छ, डियर टाइपको, र यसको माथि पनि एउटा भगवान् छ है। ओके, ल साथी हो, यति नै हो यहाँको तपाईँको आर्ट एन्ड कल्चर, यहाँको तपाईँको कला संस्कृति यति नै हो। यति देखाइसकेपछि हामी निस्किँदैछौँ। गर्मी बढ्दैछ, रमाइलो भयो। अहिलेसम्म तपाईँको नदेखेको चिजहरू देखियो होइन, र तपाईँहरूले पनि देख्नुभयो होला। र यस्तै गरी अरू पनि देखाउनेछु, अरू पनि घुमेर हामी सँगसँगै घुम्नेछौँ। त्यति बेलासम्म हामीलाई सपोर्ट गर्न चाहनुहुन्छ भने, हामीलाई लाइक्स माया गर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला। र पहिलाको भिडियो र पछिको भिडियोहरू पनि सम्पूर्ण फुल भिडियो हेरिदिनु होला। त्यति भन्दै अहिलेको लागि बिदाई माग्छु। हस् त, love from us, bye bye.